आजको यस भिडियोमा पनि हामीले बिजनेस भोकाबुलरी कसरी इम्प्रुभ गर्न सकिन्छ त भनेर ती टिप्सको बारेमा डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले बिजनेस इङ्ग्लिसकै इम्पोर्टेन्ट टपिकहरूको बारेमा अलरेडी डिस्कस गरिसकेका छौँ। ती भिडियो हेर्नु भएको छैन भने तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है। र यस भिडियोमा जुन यो हामीले आज डिस्कस गर्न गइरहेका छौँ, कसरी चाहिँ बिजनेस भोकाबुलरी इम्प्रुभ गर्न सकिन्छ भनेर टेक्निक्सको बारेमा आयो भने तपाईँलाई एक्जामिनेसन्समा 5 मार्क्समा आउँछ। त्यस कारणले गर्दाखेरिमा तपाईँले जान्नुपर्ने हुन्छ है। अब एक्जामिनेसन्समा आयो भने कसरी आउँछ र कसरी लेख्ने भन्ने कुरा अब हामी डिस्कस गर्छौँ। ल हेरौँ क्वेसन्समा। Describe way to improve your business vocabulary. Business vocabulary सुधार गर्ने तरिकाहरू के के छन् त भनेर यसरी सोधिदिन सक्छ 5 मार्क्समा है। सोध्यो भने 5 मार्क्समा सोध्छ र एकदम सजिलो पनि छ। टिप्सहरू के के हुन् भन्ने कुरा तपाईँले यी चाहिँ अगाडिका टपिक्सहरू जान्नुभयो भने एक्सप्लानेसन आफ्नो वेमा गर्न सक्नुहुन्छ, एक सेन्टेन्समा, दुई सेन्टेन्समा, ठिक छ। ल, the following tips could be useful in improving your vocabulary. तपाईँको यो टिप्सहरू अपनायो भने तपाईँको भोकाबुलरी चाहिँ इम्प्रुभ हुन्छ भनेर हामीले भन्नु पर्यो। र पहिलो रहेको छ actively look for new and unfamiliar words. यो भनेको के हो त भन्दाखेरिमा हामीले एकदम सक्रिय भएर नयाँ वर्ड्स अथवा हामीले त्योभन्दा अगाडि चाहिँ ती वर्ड्सहरू युज गरेका थिएनौँ, त्यस्ता वर्ड्सहरू हामीले युज गऱ्यो भने हाम्रो भोकाबुलरी के हुन्छ त, डेभलप हुन्छ भनेको छ। ल अब यसरी डिफाइन पनि हेरौँ है। It means deliberately seeking out and identifying words that are unknown or less familiar to you to expand your vocabulary. हेर्नुहोस्, त्यही भनेको छ। तपाईँ चाहिँ यो भनेको के हो त भन्दाखेरिमा तपाईँले त्यस्ता खालका मिनिङ्सहरू, त्यस्ता खालका वर्ड्सहरू तपाईँले आइडेन्टिफाई गर्नु पर्यो जोसँग तपाईँहरू पहिला फ्यामिलियर हुनुभएको थिएन, पहिला नजिक हुनुभएको थिएन। हो त्यस्ता खालका भोकाबुलरीहरूलाई हामीले एक्सपान्ड गर्दै गऱ्यो भने के हुन्छ त, हाम्रो बिजनेस भोकाबुलरीमा इम्प्रुभ आउँछ भनेको छ। Effective language users actively look for new words and phrase. अब इफेक्टिभ तरिकाबाट तपाईँले नयाँ अथवा ल्याङ्ग्वेज युजर्सहरूले जुन होइन प्रयोग गरिरहेका हुन्छन्, हो ती व्यक्तिहरूले चाहिँ अब नयाँ सेन्टेन्स चाहिँ हेर्नु पर्यो, नयाँ सेन्टेन्स बनाउन जान्नु पर्यो अथवा नयाँ वर्ड्सहरू चाहिँ सिक्नु पर्यो होइन। त्यो टेक्निक्स भयो, त्यो भोकाबुलरी बढाउने टेक्निक्स भयो। Words and phrase, guess what they stand for, then find out their meaning and know their appropriate use भनिहाल्यो, त्यही कुरा हो। त्यस्तै भनेको छ make a list of such words every day while reading, watching TV or listening to radio or talking to friends. अब जहिले पनि तपाईँहरूले अब नयाँ वर्ड्सहरू चाहिँ सिक्नु पऱ्यो भने नयाँ वर्ड्सहरू पढ्दाखेरिमा पनि नयाँ वर्ड्सहरू देख्यो भने अन्डरलाइन गर्नु पऱ्यो। अब अथवा तपाईँले टिभीमा चाहिँ इङ्ग्लिस चाहिँ फिल्म्सहरू हेर्नु पऱ्यो अथवा इन्टरभ्यूहरू हेर्नु पऱ्यो, इङ्ग्लिस इन्टरभ्यूहरू हेर्नु पऱ्यो। त्यो हेरिसकेपछि तपाईँको वर्ड्सहरू डेभलप हुन्छ। त्यही कुरा चाहिँ रेडियो लिसन, रेडियो सुन्नु पऱ्यो। अब साथीहरूसँग कुरा गर्दाखेरिमा पनि कमन वर्ड्सहरू, पहिला युज भइरहेका वर्ड्सहरूलाई युज गर्नु भएन, अलि नयाँ तरिकाबाट चाहिँ साथीहरूसँग नयाँ वर्ड्सहरू युज गरेर हामीले के गर्नु पऱ्यो त, कुराकानी गर्नु पऱ्यो। यसले के गर्छ त, ल्याङ्ग्वेजलाई इम्प्रुभ पार्छ अथवा तपाईँको भोकाबुलरी डेभलप हुन्छ भनेर यो यसको एक्सप्लेनेसन भयो है। अब यही लेख्नुपर्छ भन्ने छैन, तपाईँले आफ्नो तरिकाबाट लेख्न सक्नुहुन्छ, तर यो टपिक चाहिँ यही हुनु पऱ्यो है। Actively look for new and unfamiliar words पहिलो के रहेछ, पहिलो इम्प्रुभ गर्ने, बिजनेस भोकाबुलरी इम्प्रुभ गर्ने पहिलो तरिका रहेछ अथवा पहिलो टिप्स रहेछ भनेर यसरी बुझौँ। अब सेकेन्डमा जाउँ, युज भोकाबुलरी बिल्डिङ टुल्स। अब भोकाबुलरी केले बढ्छ त, ती टुल्सहरूको हामीले प्रयोग गर्नु पऱ्यो, ती रिसोर्सेसहरू हामीले एभाइलेबल बनाउनु पऱ्यो अथवा ती रिसोर्सेसहरू डाउनलोड गर्नु पऱ्यो जसले के गर्छ त तपाईँको भोकाबुलरी डेभलप गर्छ। त्यस्ता खालको टुल्सहरूको हामीले के गर्नु पऱ्यो, युज गर्नु पऱ्यो भनेको छ। अब यसको डिफाइन हेरौँ सिधै। It means using different methods and resources to learn new words and improve your language skills, त्यही भनेको छ होइन। यो भनेको के हो त भन्दाखेरिमा डिफ्रेन्ट मेथड्सहरू अथवा स्रोतहरू, जुन वर्ड्सका स्रोतहरू छन् होइन, ती डिफ्रेन्ट मेथड्सहरू अथवा ती सोर्सहरू हामीले के गर्नु पऱ्यो त भन्दाखेरि तीबाट नयाँ वर्ड्सहरू निकाल्नु पऱ्यो जसले गर्दाखेरिमा हाम्रो ल्याङ्ग्वेज स्किल के होस् त, इम्प्रुभ होस्। These tools make it easy and fun to grow your vocabulary. त्यस्ता टुल्सहरूले तपाईँलाई चाहिँ फन गरून् अथवा तपाईँको भोकाबुलरी डेभलप होस् होइन, त्यस्ता खालका टुल्स हामीले युज गर्नु पऱ्यो। Many vocabulary building tools are available in the market today such as apps, book होइन, एप्स, डिफ्रेन्ट एप्सहरू हुन्छन् अहिले होइन, बुकहरू हुन्छन्, डिक्सनेरीहरू हुन्छन्, अथवा तपाईँले इङ्ग्लिस वर्ड्स गेम खेल्न सक्नुहुन्छ, रिडिङ टुल्सको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर राइटिङ हेल्पर जस्ता थुप्रै सामग्रीहरूको प्रयोग गरेर, थुप्रै टुल्सहरूको, भोकाबुलरी बिल्डिङ टुल्सको युज गरेर तपाईँको ल्याङ्ग्वेज इम्प्रुभ गर्न सक्नुहुन्छ अथवा तपाईँले भोकाबुलरी डेभलप गर्न सक्नुहुन्छ। त्यही कुरा छ। You can also use the internet that provides many such resources. यिनीहरू तपाईँको इन्टरनेटमा एभाइलेबल, एकदमै फ्रीली होइन, फ्री एभाइलेबल छन्। त्यस्ता एप्सहरू डाउनलोड गरेर तपाईँले आफ्नो स्किल्सहरू डेभलप गर्न सक्नुहुन्छ, भोकाबुलरी स्किल्स अथवा ल्याङ्ग्वेज स्किल्स अथवा तपाईँको वर्ड्सहरू डेभलप गर्न सक्नुहुन्छ भनेको छ सेकेन्ड पोइन्ट्सले होइन। एकदम सिम्पल छ, केही छैन। यो भनेको दोस्रो वे भयो। दोस्रो वे के रहेछ त बिजनेस भोकाबुलरी इम्प्रुभ गर्ने? Use vocabulary building tools. पहिला हामीले पढ्यौँ actively look up new and unfamiliar words, कहिले नसुनेका वर्ड्सहरू हामीले हेर्नु पऱ्यो, त्यस्ता खालका वर्ड्सहरू प्रयोग गर्नु पऱ्यो भने। सेकेन्डमा के भन्यौँ त? Use vocabulary building tools. अब भोकाबुलरी बिल्डिङ गर्ने डिफ्रेन्ट टुल्सहरूको प्रयोग गर्नु पऱ्यो, जस्तो यी एप्सहरू, बुकहरू, डिक्सनेरीहरू, वर्ड गेम्सहरू, तिनीहरू युज गर्नु पऱ्यो भन्यौँ होइन। अब थर्डमा जाऊँ। थर्डमा हामी जान्छौँ रिड बिजनेस रिलेटेड लिट्रेचर। अब लिट्रेचरहरू, साहित्यहरू, ती लिट्रेचरसँग रिलेटेड साहित्यहरू अब पढ्नु पऱ्यो, बिजनेस रिलेटेड लिट्रेचरहरू पढ्नु पऱ्यो। साहित्यमा पनि नयाँ नयाँ वर्ड्सहरू चाहिँ हुन्छन् नि त, त्यस कारणले ती साहित्यिक बिजनेससँग अथवा व्यवसायसँग रिलेटेड ती साहित्यिक बुक्सहरू हामीले के गर्नु पऱ्यो? पढ्नु पऱ्यो। त्यसले पनि हाम्रो के गर्दो रहेछ त? भोकाबुलरी इम्प्रुभ गर्दो रहेछ। अब यसलाई हेरौँ है। It means exploring books, articles, reports, and other written materials that focus on a business concept, strategy and practice. अब जुन चाहिँ बिजनेससँग, बिजनेसमा अलिकति नयाँ नयाँ वर्ड्सहरू तपाईँले पढ्नुहुन्छ भने एकदमै भिन्न खालका वर्ड्सहरू पाइरहेको हुन्छ कि हो। त्यस कारणले गर्दाखेरिमा त्यस्ता खालका चाहिँ बुक्सहरू, आर्टिकल्सहरू, रिपोर्ट्सहरू हामीले जुन रिटन फर्ममा लेखेका मेटेरियल्सहरू हुन्छन् हो, तिनीहरू चाहिँ हामीले के गर्नु पऱ्यो? पढ्नु पऱ्यो भनेको छ। It helps individuals gain knowledge about the corporate world's management techniques, market trends and professional skills होइन। It helps to improve understanding of business concept and टर्मिनोलोजीहरू हो। यस्ता खालका बुकहरू हामीले पढ्यो भने के हुन्छ त? तपाईँको अन्डरस्ट्यान्डिङ लेभल पनि बढ्ने भयो र टर्मिनोलोजीहरू कि नयाँ नयाँ टर्म्सहरू पनि के गर्ने भयो त? इम्प्रुभ हुने भयो। त्यस कारणले गर्दाखेरिमा हामीले यस्ता खालका बुकहरू, बिजनेस रिलेटेड लिट्रेचरसँग सम्बन्धित बुकहरू हामीले पढ्नु पऱ्यो। यसले गर्दा हाम्रो के हुने रहेछ त भन्दाखेरिमा वर्ड्सहरू इम्प्रुभ हुने रहेछ अथवा हाम्रो ल्याङ्ग्वेज स्किल्सको डेभलप हुने रहेछ। तेर्सो उपाय। अब अर्को रहेको छ वाच बिजनेस ओरिएन्टेड प्रोग्राम। हामीले चाहिँ हेर्दाखेरिमा बिजनेस ओरिएन्टेड प्रोग्राम्सहरू हेर्नु पऱ्यो। यसले पनि भोकाबुलरी बिल्डिङ गर्न हेल्प गर्दो रहेछ। It means watching shows or videos that teach about business, money and how companies work होइन। जसले चाहिँ हामीलाई बिजनेसको, व्यवसायको बारेमा, मनीको बारेमा र कम्पनीहरूले कसरी काम गर्छन् भन्ने बारेमा हामीलाई जानकारी होस् होइन, इङ्ग्लिसमा त्यस्तो कुरा छ। These programs helps you learn useful ideas and strategy for success in business. Moreover, depending on the expertise of the speakers, you may also be able to learn correct pronunciation and uses. जस्तो तपाईँले यस्ता खालका बिजनेस रिलेटेड प्रोग्राम्सहरू हेर्नुभयो भने, जस्तो अमेरिकनले बोलेको कुराहरू टक्क सुन्नुभयो भने त्यसको प्रोनाउन्सिएसन्स पनि कस्तो हुन्छ? करेक्ट प्रोनाउन्सिएसन हुन्छ अथवा एकदमै त्यो स्पिकरले भन्न खोजेको कुराहरू चाहिँ करेक्ट हुन्छ होइन। र त्यो करेक्ट प्रोनाउन्सिएसन पनि करेक्ट गरेको हुन्छ र ती कुरा भन्न खोजेको कुराहरू पनि करेक्ट हुन्छन् धेरै जस्तो होइन। त्यस कारणले गर्दाखेरिमा हामीले त्यस्ता खालका प्रोग्राम्सहरू हेर्नु पऱ्यो कि होइन, बिजनेस रिलेटेड अथवा ती व्यक्तिहरूको इन्टरभ्यू हेर्नु पऱ्यो जसले प्रोनाउन्सिएसन एकदमै करेक्ट गरिरहेका छन् र हामीलाई नयाँ तरिकाबाट के गरिरहेका छन् त अथवा नयाँ तरिका अथवा नयाँ तरिकाबाट कसरी बिजनेस रन गरिरहेका छन् होइन। ती सबै कुराहरू, यावत कुराहरू हामीले सिक्न सक्छौँ। त्यो हामीले फेरि नेपालीका प्रोग्राम्सहरू हो भने होइन, इङ्ग्लिसमा जुन बिजनेसका कुराहरू गरिरहेका हुन्छन् नि होइन, हो त्यस्ता प्रोग्राम्सहरू हामीले हेर्नु पऱ्यो। त्यस्ता प्रोग्राम हेर्दाखेरिमा हाम्रो के हुन्छ त? भोकाबुलरी इम्प्रुभ हुन्छ भनेको छ। यो सिम्पल वर्डमा लेखेको छ, तपाईँले बुझ्न पनि सक्नुहुन्छ होइन। अर्को टिप्स रहेको छ अथवा टेक्निक्स रहेको, अब जे भन्नुहोस् होइन, इम्प्रुभ गर्ने वे भन्नुहोस् होइन। अर्को रहेको छ प्ले वर्ड्स गेम्स। अब तपाईँहरूले वर्ड गेमहरू खेल्नुभयो भने पनि भोकाबुलरी बिल्डिङ हुन्छ होइन। जस्तो यहाँ भनेको छ, playing words games involving engaging in activities that focus on language, vocabulary, spelling or word construction, often for fun, learning or mental stimulations. तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरिमा यस्ता वर्ड्स गेमहरू खेल्दाखेरिमा, जस्तो तपाईँले एबाट गेमहरू खेल्दै हुन्छ नि होइन, नेपालीमा अन्ताक्षरी भने जस्तै त्यो इङ्ग्लिसमा वर्ड गेमहरू हामीले खेल्यौँ भने, जस्तो एप्पल एपिपिएलई एप्पल भने एउटाले होइन, अब यीबाट के आउँछ भनेर अर्कोले भन्छ। त्यस्तै त्यस्तै नयाँ नयाँ एकदमै धेरै बेरसम्म हामीले खेलिराख्यौँ भने त्यहाँ एक अर्को बिच के आउँछ त भन्दाखेरि नयाँ नयाँ वर्ड्सहरू आउँछन्। त्यो एउटा गेम हो होइन। हो, त्यो वर्ड्स प्ले गेम हामीले खेल्यौँ भने पनि हाम्रो के हुन्छ, भोकाबुलरी डेभलप हुन्छ भनेको छ। त्यस्तै गरेर पजल गेम्सहरू खेल्यौँ भने पनि हाम्रो के हुन्छ त, भोकाबुलरी बिल्डिङ हुन्छ, ठिक छ। These games can be played individual or with others and may includes puzzle, challenge or competition. These engaging tools can be downloaded from the internet. त्यस्ता खालका चाहिँ हामीले टुल्सहरू चाहिँ इन्टरनेटबाट डाउनलोड गर्न सक्छौँ भनेको छ। यो सिम्पल वर्डमा लेखिएको छ, यो बुझिन्छ पनि होइन। अर्को रहेको छ सेल्फ प्र्याक्टिस अथवा प्र्याक्टिस गऱ्यो भने पनि तपाईँको वर्ड्स के हुन्छ त, भोकाबुलरी डेभलप हुन्छ। नयाँ वर्ड्सहरू जस्तो जति प्र्याक्टिस गर्दै, जस्तो हामीले एसे लेख्दै गर्दाखेरिमा कहिले कसो हामीले नसोचेका वर्ड्सहरू हामीले लेखिदिरहेको हुन्छौँ कि होइन सरस्वती। त्यस कारणले जति प्र्याक्टिस गर्यो त्यति चाहिँ तपाईँको वर्ड्स डेभलप हुन्छ अथवा ल्याङ्ग्वेज स्किल्स राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ होइन। र प्र्याक्टिसलाई हेरौँ। Learning new words is important, but making a habit of using them correctly and properly is even more important होइन। नयाँ नयाँ वर्ड्सहरू सिक्नु मात्रै इम्पोर्टेन्ट होइन, तर त्यो खालको ह्याबिट बसाल्नु एकदमै करेक्ट वेमा होइन, उचित तरिकाबाट चाहिँ हामीले ह्याबिट बसाल्नु, बानी बसाल्नु एकदमै झन् महत्त्वपूर्ण कुरा हो। Try to use as many new words and phrase as much as possible. अब कन्भर्सेसन गर्दाखेरिमा होस् अथवा प्र्याक्टिस गर्दाखेरिमा होस्, तपाईँले चाहिँ जति सक्दो नयाँ सेन्टेन्सहरू अथवा नयाँ वर्ड्सहरू राख्नुभयो भने डेभलप हुन्छ होइन, तपाईँको भोकाबुलरी इम्प्रुभ हुन्छ। के भनेको छ, conversation, presentation and other business messages such as memo, letters and रिपोर्ट्सहरू हामीले प्रिपेयर गर्दाखेरिमा होइन, जस्तो मेमो लेख्न आउन सक्छ इक्जामिनेसन्समा है, त्यो यही कुरामा मेमो, लेटर्स, रिपोर्टमध्ये कुनै एउटा आउन सक्छ इक्जामिनेसन्समा, यिनीहरूको फर्मेट पनि हेर्ने, तयारी गर्ने है। हो यस्तो अब मेमो अथवा लेटर्सहरू लेख्दैछौँ भने पनि त्यहाँ नयाँ वर्ड्सहरू युज भइरहेको हुन्छ क्या होइन। अब कहिले कसलाई लेटर लेख्नु पर्ला, कहिले कसलाई लेटर लेख्नु पर्ला, हो त्यस्तो अवस्थामा चाहिँ विभिन्न व्यक्तिहरूलाई सम्बोधन गर्दाखेरिमा हामीले विभिन्न खालका वर्ड्सहरू हामीले युज गरिरहेका हुन्छौँ। त्यो भनेको प्र्याक्टिस गर्नुपर्ने हुन्छ नि त होइन। हो त्यो प्र्याक्टिस गर्दाखेरि नयाँ नयाँ वर्ड्सहरूको हामीले युज गरिरहेका हुन्छौँ, त्यसले गर्दाखेरिमा पनि के हुन्छ त, हाम्रो भोकाबुलरी इम्प्रुभ हुन्छ। यसरी हामीले जम्मा जम्मी छवटा वे टु इम्प्रुभ बिजनेस भोकाबुलरीका टिप्सहरू भनोस् अथवा टेक्निक्सहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ। र इक्जामिनेसन्समा आयो भने 5 मार्क्सको आउँछ र तपाईँहरूले 5वटा वेजहरू अथवा टिप्सहरू इक्जामिनेसनमा लेख्नुपर्छ। यो पनि इम्पोर्टेन्ट नै छ। यसो सर र माथिका टपिक्सहरू टक्क ध्यान दिने है। टपिक्सहरू ध्यान दिइसकेपछि यसको चाहिँ तपाईँले आफ्नै तरिकाबाट एक्सप्लानेसन गर्न सक्नुहुन्छ। होप तपाईँहरूले चाहिँ यो भिडियो मन पराउनु भयो होला भन्ने मलाई पूर्ण रूपमा विश्वास छ र सजिलै छ यो टपिक्सहरू होइन, तपाईँलाई इक्जामिनेसन्समा आयो भने लेख्न सक्नुहुन्छ। मेन कुरा तपाईँले यो माथिका जुन टपिक्सहरू मैले छवटा भने तीहरू चाहिँ याद गर्नुभयो भने तल एक्सप्लानेसन आफ्नो वेमा लेख्न सकिन्छ। इक्जामिनेसनमा आउन सक्छ, टक्क याद गरेर जाने। ल यो भिडियो कस्तो लाग्छ साथीहरूलाई सेयर गर्ने, लाइक कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। एक्जामिनेसन्स राम्रो प्रिपेयर गर्नुहोला, राम्रोसँग दिनुहोला। Thank you.